नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। 1 करोड 46 लाख भन्दा बढी अवैध सम्पत्ति प्रकरण खानेपानीका हाकिम किशोरी यादव विरुद्ध भ्रष्टाचार मुद्दा। धनुषामा एक सातासम्म बन्धक बनाएर दलित किशोरीमाथि सामूहिक बलात्कार। रासोपाद्वारा स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया सुरु। विपिनको संयोजकत्वमा थापाथलीमा सुकुम्बासीसँग ठाउँ ठाउँमा जग्गा कसको कति। सिआइबीले भन्यो, शेखर गोच्छाललाई धितोपत्र ऐन अन्तर्गतको कसुरमा पक्राउ गर्यौं। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 3 जना पक्राउ। कलङ्कीबाट स्रोत नखुलेको रकमसहित 2 जना प्रहरीको फन्दामा। प्रधानमन्त्रीले सुरक्षा प्रमुखलाई निर्देशन दिए लगत्तै काठमाडौँ महानगरमा छलफल। नम्बर प्लेट नबदलेर चलाउँदै गर्दा चोरिएको मोटरसाइकलसहित एकजना पक्राउ। सडक विस्तारको मौका छोपेर घरभाडा वृद्धि नगर्न अनुरोध। र सिरामा मोटरसाइकलले ठक्कर दिँदा बालिकाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिरामा मोटरसाइकलले ठक्कर दिँदा 5 वर्षीय एक बालिकाको मृत्यु भएको छ। सिरा चोरवा सडक खण्ड अन्तर्गत नरा गाउँपालिका 3 खैरिया टोलमा बिहिबार भएको सवारी दुर्घटनामा स्थानीय मोहम्मद देलाकी 5 वर्षीय छोरी खजिजा खातुनको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिराका अनुसार सदरमुकाम सिराबाट मिसियातर्फ जाँदै गरेको पर 2 01 003 प 7696 नम्बरको मोटरसाइकलले विपरीत दिशाबाट पैदल आउँदै गरेको खातुनलाई ठक्कर दिएको थियो। मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएकी बालिकालाई तत्काल उपचारको लागि गोलबजार स्थित वर्धमान अस्पताल लगिएको थियो। उपचारकै क्रममा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सिराले जनाएको छ। दुर्घटनापछि मोटरसाइकल चालक फरार रहेको र उनको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय सिराका प्रवक्ता तथा डीएसपी रमेश बहादुर पालले जानकारी दिनुभएको छ। मोटरसाइकल भने प्रहरीले नियन्त्रणमा लिएको छ। खातुनको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल सिराहा लगिएको छ। त्यस्तै दर्शकबिन, धनुषामा एक 14 वर्षीय दलित किशोरीलाई एक सातासम्म बन्धक बनाएर निरन्तर बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। अन्य संलग्नहरूको खोजी भइरहेको छ। प्रहरी अनुसन्धान अनुसार श्रीतेश्वर नगरपालिका 9 की ती किशोरीलाई स्थानीय महिला खुसबु देवीले खेतमा काम गर्न भन्दै घरबाट बाहिर निकालेकी थिइन्। गरिबी र विश्वासको फाइदा उठाउँदै उनले किशोरीलाई जयराम महतोको जिम्मा लगाएको तथ्य खुलेको छ। त्यसपछि घटनाले क्रूर रूप लियो। बसनिया खोला किनारमा लगेर महतोले किशोरीमाथि बलात्कार गरेको खुलेको छ। पीडितले प्रतिकार गर्दै चिच्याउन थालेपछि घटनालाई लुक्याउने प्रयासस्वरूप उनलाई औरही स्थित आफन्त गङ्गा महतोको घरमा सारिएको थियो, जहाँ उनलाई बन्धक बनाएर राखिएको थियो। किशोरीको अवस्था दिन प्रतिदिन गम्भीर बन्दै जाँदा पनि मानवता देखिएन। उल्टै खुसबु देवीकै सहयोगमा उनलाई पुनः जनकपुर ल्याइएको र पिराडी चोक स्थित एक डेरामा राखेर बलात्कारलाई निरन्तरता दिइयो। धनुषा प्रहरीका प्रवक्ता डीएसपी गणेश बहादुर बमका अनुसार बन्धक बनाइएको चौथो दिनमा घरबेटीले शङ्का गर्दै प्रहरीलाई खबर गरेपछि मात्रै यो घटना बाहिर आएको हो। तत्कालै पुगेको प्रहरी टोलीले किशोरीलाई अचेत अवस्थामा उद्धार गरेको थियो।
उद्धारको समयमा देखिएको अवस्था झनै भयावह थियो। प्रहरीका अनुसार किशोरीको मानसिक अवस्था सामान्य थिएन। उनी बोल्न नसक्ने अवस्थामा थिइन् र उनको यौनाङ्गमा टाँका लगाइएको थियो। यसले उनीमाथि भएको शारीरिक हिंसाको गहिराई मात्र होइन, निरन्तर अत्याचारको स्तर पनि प्रष्ट पार्छ। अनुसन्धानले देखाए अनुसार उनलाई विभिन्न औषधि र नशालु पदार्थ खुवाएर अचेत बनाइयो, जसले अपराधीलाई सजिलो बनाउने नियोजित रणनीति रहेको सङ्केत दिन्छ। हाल उनलाई सेफ हाउसमा राखेर उपचार सुरु गरिएको छ, तर अझै पनि पूर्ण रूपमा होसमा नआएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले मुख्य आरोपी जयराम महतोलाई शरीर बन्धक र जबरजस्ती करणीको अभियोगमा पक्राउ गरी मुद्दा दर्ता गरेको छ। यद्यपि घटनामा सहयोगी भूमिका खेलेका अन्य व्यक्तिहरू खुसबु देवी लगायतको खोजी जारी रहेको छ। त्यस्तै दर्शकवृन्द, सार्वजनिक पदको आडमा अस्वाभाविक सम्पत्ति आर्जन गरेको अभियोगमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कलैया बाराका नियमित कार्यालय प्रमुख किशोर प्रसाद यादव विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। लामो समयदेखि निगरानीमा रहेका यादवमाथि आयोगले गैरकानुनी रूपमा 1,46,81,225 रुपियाँ बराबरको सम्पत्ति जोडेको निष्कर्षसहित भ्रष्टाचार मुद्दा अघि बढाएको हो। आयोगले यादवको सेवा अवधिलाई आधार मानेर 2047 असार 31 देखि 2079 पुस 29 गतेसम्मको आय व्ययको विस्तृत र सूक्ष्म अनुसन्धान गरेको थियो। उक्त अनुसन्धानबाट यादव र उनको परिवारले वैधानिक रूपमा जम्मा 3,46,21,401 रुपियाँ आम्दानी गरेको देखिए पनि सोही अवधिमा जग्गा खरिद, घर निर्माण, सेयर लगानी, सवारी साधन खरिद लगायतका शीर्षकमा 4,93,02,626 रुपियाँ खर्च भएको तथ्य बाहिरिएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी स्थानीय निर्वाचनलाई लक्षित गर्दै उम्मेद्वार छनौटको प्रक्रिया औपचारिक रूपमा सुरु गरेको छ। पार्टीको केन्द्रीय कार्यालयबाट जारी परिपत्र अनुसार देशभरका प्रदेश, जिल्ला, पालिका र वडा तहमा समन्वय गरेर व्यवस्थित रूपमा उम्मेद्वार सिफारिस गर्न निर्देशन दिएको छ। पार्टीले उम्मेद्वार छनौटलाई पारदर्शक, सहभागितामूलक र व्यवस्थित बनाउन केन्द्रीय स्तरमा विशेष समिति गठन गरेको जनाएको छ। उक्त समितिमा महामन्त्री विपिन कुमार आचार्य संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको छ। समितिले आवश्यक मापदण्ड तयार पार्दै योग्य, सक्षम र जनउत्तरदायी व्यक्तिहरूलाई प्राथमिकता दिने बताएको छ। परिपत्रमा उल्लेख गरिएअनुसार वडा तहबाट सुरु हुने सिफारिस प्रक्रिया पालिका, जिल्ला हुँदै प्रदेश मार्फत केन्द्रीय समितिसम्म पठाइनेछ। यसका लागि स्पष्ट समय सीमा तोकिएको छ, जस अनुसार तोकिएको मितिभित्र सबै तहले आफ्नो सिफारिस पेश गर्नुपर्नेछ। पार्टीले उम्मेद्वार छनौट प्रक्रियामा स्थानीय तह कार्यकर्ताहरूको सुझावलाई विशेष महत्त्व दिने र आवश्यक परेमा डिजिटल माध्यमबाट समेत विवरण सङ्कलन गरिने जनाएको छ। साथै सबै समितिलाई समयमै प्रतिवेदन पेश गर्न र समन्वयमा काम गर्न आग्रह गरिएको छ। यस कदमलाई आगामी निर्वाचनमा प्रभावकारी उपस्थित गराउने रणनीतिक तयारीका रूपमा हेरिएको छ। त्यस्तै दर्शकवृन्द, वैदेशिक रोजगारीमा आकर्षण तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 15 डल्लु बस्ने मकवानपुर घर भएका 32 वर्षीय शक्ति लामा, काठमाडौँ चन्द्रागिरी बस्ने उदयपुर घर भएका 49 वर्षीय विष्णु बुढाथोकी र काठमाडौँ किर्तिपुर नगरपालिका 10 बस्ने 28 वर्षीय सुस्मिता मर्जन रहेका छन्। पक्राउमध्ये शक्तिले अजरबैजान र फिजी पठाइदिन्छु भन्दै 6 जना पीडितहरूबाट 26,63,710 रुपियाँ, विष्णुले ब्रुनाई पठाइदिन्छु भन्दै एकजना पीडितबाट 4,50,000 रुपियाँ र सुस्मिताले अस्ट्रेलिया पठाइदिन्छु भन्दै एकजना पीडित 17 लाख रुपियाँ लिई सम्पर्कविहीन भएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।